कांग्रेसले रविलाई बोल्न दिएन भने कांग्रेसलाई पनि बोल्न नदिने भन्नुभयो तपाईँले।
सबै कुरालाई थाती राखेर सबै कुराहरू संवाद मार्फत यसलाई सुल्झाएर हामीले यो अधिवेशनमा ध्यान दिनुपर्छ।
भ्रष्टाचारमा सबभन्दा बढी संलग्नता बालुवाटार त छावा मात्र हो, हात्ती त उतैतिर छ भनियो।
व्यक्तिलाई किटेर छानबिन गर्ने गरी अहिले समिति आयोग जे बनाए पनि त्यता जाँदैन।
कांग्रेसले अब धेरै जबरजस्ती गर्ने अवस्था रहँदैन।
ठगीका लागि ठगहरूलाई कारवाही गर्नका लागि एउटा संसदीय छानबिन समिति गठन गरौँ भनेर माग गरिएको कुरा थियो।
तपाईँले गिरिबन्धु टी स्टेटको कुरा कांग्रेसलाई नै आरोप लगाइदिनु भयो, तपाईँको अध्यक्षले के हो खास गरी?
कांग्रेसले त
अदालतप्रति आक्रमण गर्ने निर्णय आफ्नो पक्षमा हुँदा, आफै प्रधानमन्त्री हुँदा अरबौँ नीतिगत भ्रष्टाचारको निर्णय गर्ने, त्यसलाई अदालतले झापट हानेर उल्टाइदियो।
कांग्रेस अलि छड्के छड्के हिँड्न खोजेको थियो, उसलाई पनि हामीले मूल बाटोमा ल्याउँछौँ 4 बजीसम्म।
यो अनावश्यक अन्तर्विरोध पैदा गर्ने, राजनीतिक अन्तर्विरोध पैदा गर्ने, यो सरकार चाहिँ गिराउने नीति उद्देश्य उठेका मागहरू समाधान गर्न सकिन्न।
जसले निर्णय गरेर त्यत्रो नीतिगत भ्रष्टाचार गरेको छ उहाँले कांग्रेसलाई गाली गरेर उम्किन पाउने अवस्था छैन।
अनुभव राम्रै रहिरहेको छ, अब धेरै कुराहरू सिक्न पाइएको छ होइन। अब व्यवस्थालाई नजिकबाट निहालेर हेरेर बुझ्ने एउटा अवसर प्राप्त भएको छ।
नेपाली कांग्रेस गृहमन्त्रीजीलाई बोल्न दिनका निमित्त तयार भएको छ। त्यो भनेको एक स्टेप विषय अगाडि गएको छ। व्यक्तिलाई किटेर छानबिन गर्ने गरी अहिले समिति आयोग जे बनाए पनि त्यता जाँदैन।
छलफल चल्दैछ, चलाउनुपर्छ, बैठक खुलाउन चलाउनका लागि छलफल भइरहेको छ।
कांग्रेसले रविलाई बोल्न दिएन भने कांग्रेसलाई पनि बोल्न नदिने भन्नुभयो तपाईँले।
दिन्छ नि, किन नदिएर हुन्छ, पार्लियामेन्ट मेम्बरलाई दिइहाल्छ।
गिरिबन्धु टी स्टेटको कुरा पनि तपाईँले कांग्रेसले ल्याएर झुन्डाइदिनु भयो, के हो यो खास गरी?
आज बैठक बस्न सकेन, 4 बजेको लागि भन्यो। कांग्रेसले चाहिँ संसदीय समिति माग गर्ने, सत्तापक्षले संसदीय समिति गठन नगर्ने कुरो केमा अड्क्यो? संसद बैठक किन चाहिँ बस्न सकेन, यो के छ भन्नु त?
संक्षिप्तमा भनिदिनु।
निरन्तर संसद अवरोधको जनतामा राम्रो सन्देश परेको छैन। सामान्य प्रधानमन्त्रीको तर्फबाट निरन्तर पहल, एकपक्षीय बहुपक्षीय चाहिँ वार्ता छलफल भइराखेको छ र अहिले पनि सत्ता साझा दलको बिचमा, मुख्य नेतृत्वको बिचमा छलफल भएको छ र नेपाली कङ्ग्रेसमा पनि अब हामीले अन्तिम पटक चाहिँ छलफल गर्ने र सामान्य मोटो समझदारी 4 बजेसम्म मोटो समझदारी हुन्छ र सदन खुल्छ भन्ने अपेक्षासहित हामीले अहिले तत्कालै सदन स्थगित गरिएको छ।
गठन चाहिँ हुन्छ कि हुँदैन त संसदीय समिति, के छ यसमा भन्नु त?
यो बारेमा अब करिब करिब हामी सहमतिको नजिक पुगेका छौँ। मुख्य रूपमा चाहिँ समग्रमा सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउन, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्न, नेपाल सरकारले सङ्कटग्रस्त सहकारी जो तोकिएको छ त्यो सहकारीहरूको चाहिँ अब संसदीय छानबिन समिति मार्फत छानबिन गर्ने प्रक्रियामा नेपाल सरकार चाहिँ प्रतिबद्ध छ। सामान्य प्रधानमन्त्रीले पहल गर्नुभएको छ। नेपाली कांग्रेस पनि करिब करिब सहमतिको नजिक पुगेको कारणले गर्दा विश्वास छ।
गृहमन्त्रीको समिति बनाउन किन राजी हुनुहुन्न?
होइन, यस्तो छ, गृहमन्त्रीको मात्र नभनौँ, सङ्कटग्रस्त सहकारीभित्र सूर्यदर्शन सहकारी र सुप्रिम सहकारी पनि पर्छन् र सुप्रिम र सूर्यदर्शन सहकारी ठगी प्रकरणमा यदि गृहमन्त्री जोडिनु भएको छ भने उहाँ पनि अनुसन्धान दायरामा आउनुहुन्छ, कानुनको दायरामा आउनुहुन्छ, दण्डित हुनुहुन्छ, जेल जानुहुन्छ। त्यसकारण व्यक्ति नै किटेर अनावश्यक अन्तर्विरोध पैदा गर्ने, राजनीतिक अन्तर्विरोध पैदा गर्ने, यो सरकार चाहिँ गिराउने नीति उद्देश्य उठेका मागहरू समाधान गर्न सकिन्न, तर जनतालाई न्याय निरूपण गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ। धन्यवाद।
समस्याको समाधान कसरी गर्ने त मान्ने?
समस्याको समाधान त्यही हो, सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी ठगमध्ये जो कोही पनि पर्न सक्छ, चाहे मन्त्री परुन् चाहे सांसद परुन्, जो कोहीलाई पनि के छ अनुसन्धान ल्याइन्छ, दण्डित गरिन्छ, जेल पठाइन्छ।
भनेपछि 4 बजेसम्म आज सहमति हुन्छ होइन त, गठन हुन्छ समिति?
अब हामीले अपेक्षा गरौँ समिति गठन हुन्छ भन्दा नि हामी समझदारीमा पुग्न सक्छौँ। नेपाली कङ्ग्रेस सहितको यदि 4 बजेसम्म सहमति हुन सकेन भने नेपाल सरकारले अरू संवैधानिक विकल्पहरू खोज्छ र निरन्तर यो संसद अवरोधले जनतामा राम्रो प्रभाव परेको छैन।
चाहिँ के हुन्छ?
त्यसकारण नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियाको संवैधानिक विकल्पसहित के गरिन्छ, अगाडि बढिन्छ।
पेलेर जान तयार हुनुहुन्छ?
पेल्न होइन, कमसेकम एउटा कुनै पनि विषयवस्तु संसदभित्र एउटा विषयवस्तु उठान गर्न पाइन्छ, तर संसदमा उठेका सबै विषयवस्तुहरू जित र हारको विषय बनाउने, इगो बनाउने त्यो गरियो भनेदेखि साँच्चीकै हामीले सोचे जस्तो जीवन्त र गतिशील सदन सञ्चालन गर्न सकिन्न। यो संसदभित्रको असंसदीय गतिविधि, अलोकतान्त्रिक गतिविधि, अराजनीतिक गतिविधिलाई चाहिँ लामो समयसम्म नेपाल सरकारले जनताले पनि स्वीकार्दैन।
4 बजे सहमत हुन्छ भने अहिले नै सहमत हुँदा चाहिँ के जान्थ्यो भन्नुहोस्?
होइन, अहिले सहमत हुन अलि छलफल प्रतिपक्षी दलसँग अलिक पर्याप्त छलफल गर्नुपर्ने भएकै नाताले गर्दा होइन, होइन।
छलफल नहुने 4 बजे छुमन्तर हुन
यहाँलाई थाहा छ, हिजै पनि अब लामो समयसम्म सत्ता साझा दलको बिचमा, प्रतिपक्षी दलको बिचमा बिहानै पनि सामान्य प्रधानमन्त्रीले पहल गर्नुपर्छ। अहिले भर्खर यहीँ आएर पनि अब सत्ता साझा दलको छलफल भएको छ र अब फेरि प्रतिपक्षी दलसहितको चाहिँ हाम्रो बसाइले एउटा निष्कर्षमा पुग्छ।
माननीयज्यूहरू आउने, हाजिर लाउने, फेरि भत्ता मात्रै खाने, त्यस्तो किन
अब हुँदैन? धन्यवाद।
होइन, संसदमा रमिता जस्तै देखिएको छ होइन, तपाईँ भर्खर आउनु भएको छ, तपाईँलाई त कसरी हेर्नु भएको छ तपाईँले भन्नु?
होइन, यो एउटा व्यवस्थाको एउटा पाटो नै हो।
यसलाई हामीले अन्यथा भनेर टिका टिप्पणी गर्न मिल्दैन जस्तो लाग्छ मलाई। यो छिटै अब वार्ता गरेर संवादको तर्फबाट दुई पक्षमा संवाद भएर यो टुङ्गो लाग्छ।
टुङ्गो लाग्छ भन्ने विश्वास छ।
तपाईँ अनुभव चाहिँ कस्तो रह्यो संसदको?
अनि
अनुभव राम्रै रहिरहेको छ। अब धेरै कुराहरू सिक्न पाइएको छ होइन। अब व्यवस्थालाई नजिकबाट निहालेर हेरेर बुझ्ने एउटा अवसर प्राप्त भएको छ।
तपाईँले बाहिरबाट देखेको संसद र संसद भवनमा जितेर छिरिसकेपछिको संसद कस्तो लाग्यो तपाईँलाई चाहिँ?
बाहिरबाट हेर्दा र भित्रबाट हेर्दा कुनै पनि फरक छैन, किनभने म पहिला पनि अब बुवासँग आउँदाखेरि पनि
छैन।
निहालिराखेकै हो,
हेरेकै थिएँ, मैले युट्युबमा पनि हेरेकै हो लाइभमा होइन।
निहालिराख्नु भएको थियो। जे होस् 4 बजेसम्ममा, अहिलेका लागि 4 बजेसम्ममा सहमति जुट्नेमा कतिको आश्वस्त हुनुहुन्छ?
सडक आन्दोलन जस्तो भिडियो
4 बजेका लागि सारिएको छ यो बैठक,
होइन, यो अहिले नै सहमति नै जुटिरहेको थियो जस्तो लाग्छ मलाई। हाम्रो सूचना पाएअनुसार यो सहमति जुटाउनुहुन्छ उहाँले, जुटेन भने भोलि जुट्छ।
कसरी जानुपर्छ जस्तो लाग्छ तपाईँ?
होइन, अब यो सबभन्दा सुरुमा त यो जुन अधिवेशन छ यो एकदमै महत्त्वपूर्ण अधिवेशन हो, सम्पूर्ण नेपालीको लागि, नेपालको लागि यो एकदमै महत्त्वपूर्ण छ। त्यही कारणले गर्दाखेरि यो सबै कुरालाई थाती राखेर सबै कुराहरू संवाद मार्फत यसलाई सुल्झाएर हामीले यो अधिवेशनमा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
यो रमिता जस्तो देखिएको छ अहिलेसम्म त गाई जात्रा।
सहमति हुन्छ, सहमति हुनुपर्छ, किनभने सहमति बिना त मुलुकै चल्दैन। सहमति हुनुपर्छ, कांग्रेस पनि सहमतिमा आउनुपर्छ, सत्ता पक्षले पनि सहमति गर्नुपर्छ, सबैलाई विन विन हुने सिचुएसन बनाउनुपर्छ। त्यसको निम्ति 4 बजेसम्म बैठक स्थगित भएको छ। प्रधानमन्त्रीज्यू, सभामुखज्यू सबैसँगको छलफलमा व्यस्त हुनुहुन्छ। हाम्रो पार्टी अध्यक्ष केपी ओली लगायत सबै शीर्ष नेताहरूले छलफल गर्दै हुनुहुन्छ। सहमति बन्छ, संसद चल्छ।
कुन बाटोबाट जानु पर्ला? सबैलाई विन विन हुने, सबैले जितेको अनुभूति हुने भनेर भन्नुभयो नि।
मूल बाटो, छड्के बाटो नजाने, मूल बाटो जाने।
मूल बाटो हो कि के हो मूल बाटो भने?
मूल बाटो भनेको सिधा, दायाँ बायाँ नगर्ने, दाउपेच नगर्ने, सिधा जाने।
सिधा त स्वीकार गर्नु भएन नि तपाईँहरूले।
सिधै हो नि, हामीले भनेको बाटै सिधा हो।
समिति गठन गरौँ, छानबिन गरौँ भन्दा मान्नु भएन।
काङ्ग्रेस अलिक साइड साइड, कांग्रेस अलिक छड्के छड्के हिँड्न खोजेको थियो, उसलाई पनि हामीले मूल बाटोमा ल्याउँछौँ 4 बजीसम्ममा।
यो वर्षको नीति तथा कार्यक्रम हेर्दाखेरि तपाईँलाई अलिक हाँसो उठेन, अलिक कार्यान्वयन हुने जस्तो छ यो?
कार्यान्वयन हुन्छ नि, गर्नु।
त्यो अलिक
के कारणले गर्दाखेरि चाहिँ यो संसद स्थगित भयो? सत्तापक्ष संसदीय समिति बनाउन तयार नहुने, प्रतिपक्ष संसदीय समिति बना भन्ने, के कारणले चाहिँ यो सहमति जुट्ला?
अहिले त्यसैको लागि 4 बजेको लागि अहिले छलफलको लागि बैठक स्थगित भएको छ।
कसरी
मलाई लाग्छ कि 4 बजेसम्म यसको निकास हुन्छ।
सहमति कसरी जुट्ला मान्यज्यू?
होइन, सहमति होइन, सहमति के हो भने होइन, आवश्यक सबै चिज छ होइन।
आवश्यक छ कि छैन संसदीय समिति?
प्रतिपक्ष उसले उठाएको कुरालाई पनि सम्बोधन हुनुपर्ने, सरकारले पनि होइन उठाएको कुराहरूलाई एउटा समन्वय गरेर समझदारी गरेर समस्याको हल हुन्छ। 4 बजे सही समाधान हुन्छ।
अर्को तपाईँसँग जोडिएको कुरो, माओवादीसँग तपाईँको पार्टी कहिले एकता हुन्छ, कति दिन लाग्छ?
समय लाग्छ नि। एउटा एकताको महाधिवेशन हुने कुरा भएको छ। एकताको महाधिवेशन यो सकेपछि जुन दिन माओवादीले तय गर्छ हाम्रो तर्फबाट एकता हुन्छ।
भनेपछि माओवादीको कारण ढिलो भइराखेको हो,
ढिलो गयो भने अब एकताको महाधिवेशन हो, त्यसमा विप्लवजी पनि आउने, हाम्रो पनि 3 जनाको एकैचोटि एकताको महाधिवेशन हुने कुरा भएको छ। त्यसको समय चाँडैभन्दा चाँडै चाहिँ निश्चित हुन्छ।
त्यही पनि मिति अहिलेसम्म भन्ने त होला नि।
मिति त अब अहिले छलफलमै छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार सर। ल
के आज किन चल्न सकेन संसद चाहिँ खास गरी?
यसो गरौँ, संसद 11 बजेको लागि बोलाइएको थियो। केही प्राविधिक सल्लाह गर्न पर्ने, केही आजको हाउस चाहिँ अगाडि बढोस् भन्ने उद्देश्यका साथ नै शीर्षस्थ नेताहरूको बिचमा र प्रमुख प्रतिपक्षसँग केही छलफल गर्न पर्ने केही कारणहरू रहे। त्यसले गर्दाखेरि अहिले चाहिँ 4 बजेसम्मलाई स्थगित गरेको छ। 4 बजेको बैठक सुचारू हुन्छ। त्यसभन्दा अगाडि कसरी अगाडि बढ्ने भन्ने कुरा प्रमुख प्रतिपक्षसँग हामी सल्लाह गर्दैछौँ। करिब हामी नजिक छौँ। मेरो विचारमा 4 बजे गृहमन्त्रीज्यूले पनि विषय राख्नुहुनेछ अनि कतिपय प्रक्रियाहरू कसरी अगाडि लान कहाँसम्म सकिन्छ त्यो बाटोमा आज अगाडि
काङ्ग्रेसले बोल्न दिने भयो कि नै गृहमन्त्रीज्यूलाई?
त्यसैका लागि 4 बजे बैठक आह्वान गरिएको हो। अब अहिले बैठक सुरु गरेको अवस्था हुन्थ्यो भने यहाँ अहिले अवरोधको अवस्था थियो। त्यसले गर्दा 4 बजे बैठक आह्वान गर्ने,
काङ्ग्रेसले मानेन भने के हुन्छ फेरि?
बैठक 4 बजे सुचारू हुने अवस्था बन्छ। काङ्ग्रेसले अब धेरै जबरजस्ती गर्ने अवस्था रहँदैन। 4 बजे
तपाईँले पनि काङ्ग्रेसलाई रोक्ने, तपाईँहरूले पनि काङ्ग्रेसलाई रोक्ने भन्ने कुरा आयो फेरि।
होइन, हामी हाम्रो कुरा हाउस अगाडि बढोस् भन्ने चाहना हाम्रो हुन्छ। त्यो ढङ्गले हाम्रो आग्रह पनि हो काङ्ग्रेसलाई र 4 बजेको बैठक अगाडि बढ्छ।
बढ्छ। त्यस हिसाबले समझदारी गर्नका लागि नै अहिले हामीले केही समय माग गरेका हौँ। नेपाल सरकारको तर्फबाट पनि पहल जारी छ। प्रमुख प्रतिपक्षले पनि यति महत्त्वपूर्ण समय सांसदको, देशको यस हिसाबले विरोध र अवरोधको श्रृङ्खला लगातार जारी राखेर देशलाई, संसदलाई बन्द गर्न हुँदैन। यो ठाउँमा प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ। सरकारलाई गृहमन्त्रीले बोल्न पटक पटक समय माग गरिरहनु भएको छ, समय दिनुपर्छ। त्यो कुरा हामीले आग्रह गरेका छौँ। 4 बजेको बैठक मेरो विचारमा सहजताका साथ अगाडि बढ्छ। अन्य कुराहरू त्यसपछि छलफल गर्ला। हस्, नमस्कार।
हुन्छ नि, त्यो छलफलै भएको छैन नि। छलफल भएपछि अनि के के हुने रहेछन् के नहुने रहेछन् त्यसपछि निकालिदिनु।
छलफल भएको छैन। अनि तपाईँहरूले गिरिबन्धु टी स्टेटको कुरा काङ्ग्रेसलाई नै आरोप लगाइदिनु भयो तपाईँको अध्यक्षले, के हो खास गरी?
काङ्ग्रेसले त हो नि त्यो
काङ्ग्रेसले हो। अनि तपाईँ एमालेलाई पनि कुरा उठिरहेको छ फेरि,
उठेछ भने हामी जवाब दिउँला नि।
संसदीय व्यवस्थामा आफ्ना नीति तथा कार्यक्रम सरकारका प्रस्तुत गर्ने हामीले त्यसलाई अवसर दियौँ पनि, तर जुन बेलासम्म हामीले माग गरेको यो व्यक्तिगत काङ्ग्रेसका लागि माग होइन, समग्र नेपाली जनताको सहकारी पीडित ठगीका लागि, ठगहरूलाई कारवाही गर्नका लागि एउटा संसदीय छानबिन समिति गठन गरौँ भनेर माग गरिएको कुरा थियो। त्यसमा हिजो प्रधानमन्त्रीज्यूसँग हाम्रा केही साथीहरूले गएर कुरा गर्नुभयो। अहिले बिहान पनि केही कुरा भएको छ र प्रधानमन्त्रीजी व्यक्तिगत रूपमा हामीलाई भेट्दा सकारात्मक भनेर देखिनुहुन्छ। फेरि सत्तारूढ गठबन्धनसँग कुरा गर्न थालेपछि कता कता उहाँ पनि एकदम रेडिकल हुनुहुन्छ, कहिले हामीसँग ठिक, कहिले उता ठिक, हामीसँग ठिक उता ठिक। यही बारेमा एउटा निर्क्योल निकालेर संसद चलाउने बाटोमा जाउँ भन्ने हाम्रो धारणा हो। हामीले सभामुखलाई पनि त्यही भनेका छौँ, सधैँ सदन नकारात्मक रूपमा मात्रै नजाओस् भन्ने कुरा छ। यही पहलका लागि हामीले 4 बजेसम्म सभामुखले यसलाई चाहिँ रोकौँ न भनेर 4 बजेसम्मलाई आज स्थगित गरिएको हो।
सहमति हुन्छ 4 बजेसम्म, के लाग्छ यहाँ?
अब हामीले आफ्ना कुरा राखेका छौँ। सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ।
गिरिबन्धु टी स्टेटको कुरा सबै काङ्ग्रेसलाई नै आरोप लगायो नि, के हो यो भाइ?
अब एउटा कुरा अदालतले निर्णय गर्छ, काङ्ग्रेसलाई आरोप लाउनु भनेको तपाईँहरूलाई लाग्छ सही मानसिकताले त्यो उपजले त्यो कुरा बोलेको हो भन्ने लाग्छ? अदालतप्रति आक्रमण गर्ने निर्णय आफ्नो पक्षमा हुँदा, आफै प्रधानमन्त्री हुँदा अरबौँ नीतिगत भ्रष्टाचारको निर्णय गर्ने, त्यसलाई अदालतले झापट हानेर उल्टाइदियो। नैतिकताको कुरा गर्ने हो भने भ्रष्टाचारमा सबभन्दा बढी संलग्नता बालुवाटार त छावा मात्र हो, हात्ती त उतैतिर छ भनियो। त्यसमा को को छन् अझ छानबिन गर्ने गरी यो चाहिँ आउनुपर्छ। काङ्ग्रेस दोषी छ भने हामी त्यसमा सजायको भागी हुन्छौँ। तर
संसदीय छानबिन
70 बिघा
म एउटा
समिति गराउन तयार हुनुहुन्छ?
काङ्ग्रेसले प्रयोग गरे हो कि होइन, त्यो युज गरे हो कि होइन त्यो?
त्यो कुरा ओलीजीलाई सोध्नुहोस् न, आफू उहाँ प्रधानमन्त्री हुँदा 66500 रोपनी जग्गा दिएर आउनु भएको छ, अरबौँ त्यसमा चलखेल भयो भनेर अदालतले बोलिसक्यो। सर्वोच्चको पनि फुल बेन्चले 5-5 जना न्यायाधीशहरू बसेर निर्णय गर्नुभएको छ। अब त्यो रिस जे गर्दा पनि काङ्ग्रेसमाथि, जे गर्दा पनि काङ्ग्रेसमाथि, कमसेकम आफूले गरेको निर्णय काङ्ग्रेसलाई गाली गर्दा आनन्द हुन्छ भने उहाँलाई भन्न दिन्छौँ। तर सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्छ। यो बदमासी गर्ने ओली हो कि काङ्ग्रेस हो, भोलि छुट्टिएला। जसले निर्णय गरेर त्यत्रो नीतिगत भ्रष्टाचार गरेको छ उहाँले काङ्ग्रेसलाई गाली गरेर उम्किन पाउने अवस्था छैन।
हस् हस्, धन्यवाद। हस् हस्।
कसरी अन्त्य हुन्छ? जस्तो तपाईँहरू सत्ता पक्ष हुनुहुन्छ होइन, प्रतिपक्षले माग राखिरहेछ, दिने ठाउँमा तपाईँहरू हुनुहुन्छ होइन। हिजो केपी ओलीको कुरा सुन्ने हो भने त अब यो झन् गतिरोध लम्बिने सङ्केत मिलिरहेको थियो, फेरि आज छलफल गरिरहनु भएको छ, समस्याको निकास कसरी हुन्छ?
छलफल त राउन्ड राउन्डमा चलिराखेकै छ। अब 4 बजेका लागि बैठक सरेको छ। त्यो भनेको केही सकारात्मक सङ्केत हो जस्तो हामीले बुझेका छौँ। यद्यपि अन्तिम निष्कर्षमा नपुग्दासम्म त टुङ्गियो भन्न मिलेन। अहिलेलाई सुरुमा गृहमन्त्रीजीले उठेका विषयहरूमा आफ्नो धारणा राख्ने र समिति कसरी बनाएर जाने भन्ने बारेमा छलफल चलिराखेको छ। त्यसैले समितिको टिओआरमा कुरा मिल्यो भने संसदको यो गतिरोध अन्त्य भएर जान्छ। टिओआरमा कुरा मिलेन भने फेरि अड्किन नि सक्छ। तर मलाई के लाग्छ भने अब सहमतिको नजिकतिर विषयहरू पुगेको छ र यसलाई एउटा निष्कर्षमा पुर्याएर अगाडि जानुपर्छ।
जस्तो प्रधानमन्त्रीज्यूले लगातार प्रयास चाहिँ गरिरहनु भएको छ, उहाँको भूमिका सकारात्मक देखिन्छ, तर अप्ठ्यारो चाहिँ सत्ता पक्षभित्रैबाट देखिन्छ, किन प्रतिपक्षको त कुरै उसको त माग राखिरहेछ, कुरै सकियो होइन। सरकारले जस्तो एमालेकै तर्फबाट पनि अलिकति समस्या खडा भइरहेछ, रासपा त अब खडा गर्ने नै भयो, आफ्नो सभापतिमाथिको छानबिनको कुरा छ होइन। यसलाई कसरी हेर्ने? जुन माओवादी लचिलो हुँदाहुँदै पनि तपाईँहरू पनि समस्यामा परिरहनु भएको छ कि सरकारकै दल घटक दलहरूबाट?
ठ्याक्कै तपाईँले भनेकै जस्तो मात्रै पनि होइन। नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीले भन्नुभएको कुरा के हो भने बोल्नै नदिने भन्ने कुरा चाहिँ त्यति जायज भएन।
प्रश्नहरू उठेपछि म बोल्छु, प्रष्टीकरण दिन्छु भन्दा बोल्नै नपाइने जे कुरा गरेको छ त्यो कुरा चाहिँ लोकतान्त्रिक भएन। कांग्रेसले जे अडान राखेको छ त्यो अडानबाट कांग्रेस पछाडि नहटिकन अरू कुरा गर्नुको के अर्थ छ भन्ने अर्थमा ज्यादा आफ्नो कुरा राख्नुभएको कमरेड केपी ओलीले। अहिले अब उहाँले हिजो त्यति कुरा गरिसकेपछि नेपाली कांग्रेस गृहमन्त्रीजीलाई बोल्न दिनका निमित्त तयार भएको छ। त्यो भनेको एक स्टेप विषय अगाडि गएको छ। अब खालि समिति बनाउने नबनाउने भन्ने कुरामा नेकपा एमाले नि रिजिड छैन बनाउने, तर नेकपा एमालेको अलि बढी के देखिन्छ भने संसदीय समिति बनाउने भन्दा पनि न्यायिक जाँचबुझ आयोग बनाउने या समिति बनाउने कुरा चाहिँ बढी प्रभावकारी हुन्छ कि भन्ने छ। मलाई के लाग्छ भने अब यो 4 बजेसम्ममा कसरी जाने भन्ने एउटा निष्कर्षमा दलहरूका बिचमा एउटा समझदारी पैदा हुन्छ र त्यस पछाडि 4 बजेबाट संसद अगाडि जान्छ।
भनेको सत्ता सरकार ढल्दैन भन्ने कुरा जबसम्म निश्चित हुँदैन तबसम्म तपाईँहरू छानबिन समिति चाहिँ गठन गर्न तयार हुनु भएको छैन भन्ने कुरा हो। जस्तो टिओआर जे कुरा गरे पनि अल्टिमेटली यो कुरा चाहिँ सरकारसँग ठोकिन्छ। उहाँमाथि छानबिन समिति गठन हुनासाथ रासोपा सरकारबाट बाहिरिने जुन चेतावनी दिइरहेछ तपाईँहरूकै बैठकभित्र भन्ने कुरा छ। यही कुरा चाहिँ तपाईँहरूले कङ्ग्रेसले चाहिँ भोलिको दिनमा चाहिँ गृहमन्त्रीको राजीनामा माग्दैन र गृहमन्त्रीले राजीनामा दिने वातावरण जबसम्म तयार हुँदैन तबसम्म चाहिँ छानबिन समिति बन्दैन भन्ने नै हो।
अब हाम्रो संसदको अहिलेसम्मको प्र्याक्टिस हेरियो भने एउटा व्यक्तिलाई मात्रै ताकेर या किटान गरेर छानबिन गर्ने भन्ने प्र्याक्टिस छैन। अहिलेसम्मका नजिरहरू अभ्यासहरू हेरियो भने मलाई लाग्छ अब आन्दोलनमा कस्तो हुन्छ भने केही मागहरू अलि एक्सट्रिमली राखिएको हुन्छ। नेगोसिएसन गर्ने बेला त जम्मै आफ्ना मात्रै कुरा भयो भने त त्यो त सङ्घर्ष पनि भएन, नेगोसिएसन पनि हुँदैन नि। त्यसैले नेपाली कांग्रेसले आफूले राखेका कतिपय कुराबाट ऊ पछाडि हट्छ, सत्तापक्षका तर्फबाट पनि केही लचिलो मार्ग दिएर सहमति गरेर अगाडि जानुपर्ने हुन्छ, त्यसलाई नै नेगोसिएसन भनिने हो। त्यसैले व्यक्तिलाई किटेर छानबिन गर्ने गरी अहिले समिति आयोग जे बनाए पनि त्यता जाँदैन। सैद्धान्तिक रूपमा सङ्कटग्रस्त रहेका सबै सहकारीहरूको छानबिनका निमित्त एउटा समिति बन्छ। त्यसका लागि राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले लगायत हामी सत्तापक्ष पनि सबै तयारै छौँ, नेपाली कांग्रेस पनि त्यसका लागि तयारै छ। खालि कहाँनिर कुरा मिलेको थिएन भने यता सत्तापक्षबाट रवि लामिछाने गृहमन्त्रीज्यूले केही कुरा आफ्ना कुरा राखेर प्रष्टीकरण दिएर त्यसमा चित्त बुझेन भने नेपाली कांग्रेसले थप अगाडि जाओस् र अनि पछि अरू छलफल हुन्छ भन्ने हाम्रो कुरा थियो। नेपाली कांग्रेस भन्ने संसदीय छानबिन समिति नभइकन केही पनि हुँदैन भन्ने कुरामा संसदको गाँठो यहाँ परेको थियो। यो गाँठो चाहिँ करिब फुक्ने सम्भावना बढेर गएको छ। त्यो भनेको नेपाली कांग्रेस अहिले गृहमन्त्री मान्य रवि लामिछानेलाई बोल्न दिनका लागि उहाँहरू तयार हुनुभएको छ। 4 बजेसम्ममा समिति कस्तो प्रकृतिको, कसरी बनाउने, त्यसका टिओआर के हुने लगायतका कुराहरू दलहरूका बिचमा चाहिँ एउटा गृह कार्य हुन्छ र मलाई लाग्छ आजको 4 बजेको बैठकमा मान्य गृहमन्त्री रवि लामिछानेले बोलेपछि अब थप कारबाहीहरू अगाडि जान्छ।
काङ्ग्रेसले मानेन भने के हुन्छ फेरि?
काङ्ग्रेसले मानिसक्यो। काङ्ग्रेसले त रवि लामिछानेलाई बोल्न दिनका लागि उहाँहरू तयार भएरै अब टिओआर कसो बनाउने भनेर छलफलको प्रक्रिया सुरु भयो नि।
हस्, धन्यवाद।
धन्यवाद।
बन्धक बनायो भन्ने आरोप लाग्न थाल्यो कि।
हामीले बन्धक बनाएको पनि होइन, हामीले त गृहमन्त्रीजीले बोल्नुहोस् भन्ने हो। गृहमन्त्रीजीले बोलिसकेपछि हामीहरूको पनि चित्त बुझ्नु पर्यो होइन? हाम्रो चित्त बुझेन भने हामी बोल्छौँ भनेको।
मानेर आउने हाजिर लगाउने भत्ता मात्रै त्यो गर्ने जस्तो भयो नि त, दिनदिनै अवरोध किन भइरहेको छ यस्तो?
आज अब चाहिँ के, अब जस्तो आज छलफल छ होइन, अब छलफल पछाडि चाहिँ केही निकास आउला, त्यसपछि चाहिँ अब संसद सुचारू होला भन्ने कति आशावादी हुन सकिन्छ?
सुन्नु न, कुरा त्यसरी नभन्नु न। म त आशावादी मान्छे, आशावादी नै हुन्छु।
तपाईँ यही
गिरिबन्धु टी स्टेटको बारेमा कुरा उठिरहेको छ नि, यसलाई नै उठाउने हो अब काङ्ग्रेसले।
गिरिबन्धु त अब मैले थोरै नै उठाएको हो र, यो त तपाईँको सुप्रिम कोर्टले नै निर्णय गरेर दिएछ।
एमाले फेरि त काङ्ग्रेसले आरोप लगाइरहेको छ गिरिबन्धुको विषयमा।
होइन, ठिक छ, त के भयो र? जसले
तपाईँ एमालेसँग गठबन्धन गर्नु एकदमै तपाईँ अलिकति जागरुक देखिनुहुन्थ्यो, के कारणले फेरि एमालेसँगको सम्बन्ध बिग्रियो?
कहाँ बिग्रिनु सम्बन्ध? कसले भन्यो बिग्रियो भनेर?
अनि केपी ओलीले दिन दिन प्रतिदिन तपाईँ काङ्ग्रेसलाई नै आरोप लगाइरहनु भएको छ।
यहाँ हे त्यो सम्बन्ध किन बिग्रिन्छ?
अब सम्भव छ कि नै काङ्ग्रेस एमाले गठबन्धन?
होइन नि, के को लागि गठबन्धन भन्ने कुरा होइन नि, के को लागि गठबन्धन?
तपाईँ त लागि परिरहनु भएको थियो त्यो गठबन्धन बनाउनलाई सरकारको लागि।
सरकारको लागि, सरकार
सरकारको लागि मात्रै होइन, संविधान सुधार गर्नको लागि, संविधानमा केही परिमार्जन गरिकन अगाडि बढ्नको लागि।
कार्यान्वयनको लागि।
एमाले के कारणले मानेन त तपाईँले दिएको?
नेपाली कहाँ नमानेको छ?
4 बजेसम्म सहमति जुट्छ मान्यज्यू,
मानिरहेको छ
मानेको छ नि,
4 बजेसम्म सहमति जुट्छ मान्यज्यू। आज
जुट्छ होला।
सकारात्मक दिशामा छ।
नेपाल खिच्नु त अनि जसो भयो नि नलिने भयो र।
भनिदिने हो बाबु, दिने हो त त्यही त म भनिदिने त हो नि।